बुझिस् बन्ते, अब हामी मर्दासम्मको साथी भयौँ, पवनले भन्यो। बसन्त फिस्स हाँस्यो। मरेपछि पनि? 7 जुनीसम्म। पवनले आफ्नो चराइरहेको घाउ हेऱ्यो। रगत निस्किरहेको थियो। उसले ब्लेड चलाउन जानेन, च्वास्स मात्र भएको थियो। ब्लेडले उसको नरम छाला भेटिहालेछ। पित्रिक्क आँसु पनि निस्किएको थियो। पवनले यिनै बाँसहरूमा आफ्नो नाम लेख्न सर्वजित मास्टर साहबको दारी काट्ने ब्लेड चोरेर ल्याएको थियो। दुवैले बाँसमा लेखेका आफ्ना आफ्ना नाम हेरे। बसन्तले याद गरेन। गरेको भए बसन्तलाई थाहा हुने थियो। पवनले पहिलो नाम बसन्तको लेखेको थियो, त्यसको मुनतिर आफ्नो नाम। आफ्नो नाम लेख्दा उसको औँला दुख्यो होलान्, त्यसैले बसन्तको नाम जस्तो गहिरो थिएन उसको नाम। अब हामी कहिल्यै झगडा नगर्ने है, बसन्तले भन्यो। पवनले मुन्टो हल्लायो। दुखिरहेको औँलालाई चक्लेट झैँ चुस्न थाल्यो। बसन्तले रगतका छिटाहरूले लतपतिएका ब्लेड समायो र बाँसको हाँगामा झुन्याइदियो। त्यो 2043 सालको उराठ लाग्दो मौसम थियो। चैते बतास भुमरी बनेर दगुरिरहेको थियो। बाँसको टुप्पाहरूमा कौवाहरू हुत्ती खेलिरहेका थिए। पवन र बसन्त उत्तानो पल्टेर बाँसका झ्याङभित्र पसिरहेका घामका धारहरू हेर्न थाले। बसन्त सोचिरहेको थियो, 9 वर्षको उमेरमै पवनले कति कुरा जानेको है। हुन त ऊ पवनभन्दा 13 दिन जेठो हो, त्यही पनि पवनको जति बुद्धि उसलाई आएको होइन। पवनले नै हो उसलाई बाँसघारीभित्र पस्न सिकाएको, उत्तानो परेर बाँसका पातहरू हेर्न सिकाएको। उत्तानो परेको बेला कहिलेकाहीँ बसन्त भन्थ्यो, तँ त साह्रै भाग्यमानी, तेरा बा छन्, तैँले कसैसित डराउनु पर्दैन। उसका कुरा सुनेर पवन टोलाउँथ्यो र भन्थ्यो, तँ पो भाग्यमानी, तेरी आमा छन्, सधैँ मिठो मिठो पकाएर खुवाउँछिन्। दुवै एकअर्कालाई ढाडस दिन्थे र मौनताको गहिरो नदीमा डुबुल्की लगाइरहन्थे। कहाँ गएका होलान् है मेरा बा, बसन्त भन्थ्यो। अब त आउन्नन् रे, मरेका मान्छे फेरि आउन्नन् रे है। अँ आउन्नन्, आउने भए तेरा बा र मेरी आमै सँगै आउँथे नि। मरेको मान्छे कहाँ जान्छन् होला है, बसन्त उदास हुन्थ्यो। ऊ त्यो बादल पारी जान्छन् रे, बादलको टुक्रा देखाउँदै पवनले भन्थ्यो। त्योभन्दा उता त गाउँ नै हुन्छ रे मरेका मान्छेको। बसन्त टोलाउँथ्यो। दूरबिनले देखिन्छ होला है, पवन भन्थ्यो। म एक दिन बालाई दूरबिन किनिदिन भन्छु, अनि मिलेर हेरौँला है। बसन्त खिस्स हाँस्थ्यो। तँलाई एउटा कुरा भनौँ, एक दिन पवनले भनेको थियो। नरिसा है त। के कुरा? पवनले भनेको थियो। पवनले एकछिन अन्कनाउँदै भनेका थिए, तेरी आमै र मेरा बाको बिहा भएको भए कति मजा हुन्थ्यो होला है। हो त हो, तँ आमै पाउँथिस्, म बा। म आमैलाई बिहा गर भनेर भन्छु। पवनले उत्साहित हुँदै भनेको थियो, म बालाई भन्छु है। तर दुवैले 2 दिनपछि त्यो कुरा बिर्सिसकेका थिए। यस्ता कुरा गरेर बस्न बाँसघारी ठिक ठाउँ थियो। उनीहरूलाई यहीँ रमाइलो लाग्थ्यो। मौका पाएकै फुत्त पसिहाल्थे। बाँसघारीका चरा, घामका धार, मन्द मन्द चल्ने बतास पनि प्रिय थिए। गाउँलेहरू बच्चाहरूलाई बाँसघारीमा पस्न दिँदैनथे। आफूहरू पनि घरको भित्ता लगाउन, पिङ हाल्न, मरेका मान्छेलाई बाँध्न बाँस चाहियो भने बाँसघारीभित्र पस्थे। बर्खाको बेला आइमाईहरू तामाको तरकारी खान मन लाग्यो भने बाँसघारी पस्थे। बर्खाको बेला आइमाईहरू तामाको तरकारी खान मन लाग्यो भने बाँसघारी पस्थे। तर एक्ला एक्लै कोही पनि पस्दैनथे, किनभने गाउँलेहरूको भनाइ थियो, बाँसघारीभित्र ठुलो अजिङ्गर बस्छ। तर अजिङ्गरलाई देख्नेहरू गाउँमा कोही थिएनन्। हरिशङ्कर बाजेले देखेका थियो रे, तर उनी बितिसकेका थिए। चिलगाडी आफूले देखेको कुरा गर्थ्यो, तर उसको कुरा कसैले पत्याउँदैनथ्यो। पवन र बसन्तलाई अजिङ्गरको कुरा सुन्दा डर त लाग्थ्यो, तर बाँसघारीभित्र पस्दाको आनन्द कतै पाउँदैनथे। त्यसैले आइरहन्थे। उनीहरू बाँसघारीमा आउन थालेको 2 वर्ष भइसकेको थियो र वर्षौँ भइसकेको थियो अजिङ्गरहरू कसैले नदेखेका। त्यसैले उनीहरूलाई लाग्थ्यो अजिङ्गर मरिसकेको होला या त अन्तै गइसकेको होला। बाँसघारीमा खरायोहरू पनि भेटिन्थे कहिलेकाहीँ, कहिले लोखर्के। पवन र बसन्तले उनीहरूलाई तर्साउँदैनथे र तिनीहरू पनि तर्सिँदैनथे। बाँसघारीभित्र आफ्नै खाले अनुशासन बनेको थियो। तर आज सराक सराक आवाज आयो। उनीहरूको ध्यान भङ्ग भयो। उनीहरूले मुखामुख गरे। बाँसका रुखहरू हल्लिन थाले। चराहरू भुर्र उडे। के आयो? लोखर्के र खरायो त यसरी रुख हल्लाउँदैनथे। उनीहरू छेउको बाँसका रुखहरू पनि हल्लिए। दुवैको मुटु ढुक ढुक गरियो। जनावर आइरहेको हो कि गाउँलेहरू, कि अजिङ्गर नै आएको हो? किनभने उनीहरू बाँसघारीभित्र हुँदा यसरी बाँसका रुखहरू हल्लेका थिएनन्। उनीहरू दगुर्ने उत्साह पनि पाएनन्। फेरि बाँसघारीभित्र रफ्तारले दगुर्न पनि पाउन्नथ्यो। बाँसका छेस्का छेस्की बिच्ने डर हुन्थ्यो। ए चिलगाडी पो रहेछ। चिलगाडी लडखराइरहेको थियो। हातमा लौरो थियो। कहिले लौरोले बाँसको रुखमा हिर्काइरहेको हुन्थ्यो त कहिले लात्तीले धकेलिरहेको थियो। मुर्दारहरू हग्न पनि बाँसकै झ्याङ चाहिने? ऊ करायो। अजिङ्गरले भेट्ला र चाकतिरबाट निल्ला।
हग्न लागेको होइन दाइ, पवनले भन्यो। हग्न नभए के खेलाएर बसिरहेछौ मुर्दाहरू? यसरी भूत जस्तो लुकेर बस्ने हो? ऊ छेउमा आयो। उनीहरूको नाकमा रक्सीको गन्ध ह्वास्स पस्यो। चिलगाडी जानको तालमा दायाँ गोडा लतार्दै बाँसघारीभित्र पसिरहन्थ्यो। ऊ रक्सीको मातमा किन कराउँदै बाँसघारीभित्र पस्छ? सुरु सुरुमा कसैलाई अनुमान थिएन। पछि सबैले थाहा पाए, ऊ त अजिङ्गरसित लड्न पो जाँदो रहेछ। ऊ अजिङ्गरसित लड्न बाँसघारीभित्र पस्थ्यो र फर्किँदा ददारिएको कुइना र गाला बोकेर बाहिर आउँथ्यो। कतिपल्ट त ददारिएको गालाबाट बगेको रगतले उसको कपडा नै रक्ताम्य बनाएको हुन्थ्यो। चिलगाडीको सानो छोरो थियो जीवन। एक दिन आँगनमा खेलिरहेको जीवन बेसमारी रोयो। उसलाई समात्न दगुरेको चिलगाडीले स्वात्त घन्टीफुलको झ्याङमा पसेको सर्प देखिहाल्यो। सर्पले जीवनको दायाँ कुइनामा डसेको थियो। रातभरि चिलगाडी जीवनलाई अँगालो मारेर रोइरह्यो। बिहानपख जीवन यो संसारबाट बिदा भयो। बिहानै चिलगाडी जीवनलाई छातीमा टाँसेर जङ्गलतिर गयो। गाउँलेहरू पछि लागे। जीवनलाई खाल्डोमा राख्ने बेला चिलगाडी सारा वन थर्किने गरी रोएको थियो। जीवन मरेपछि चिलगाडीले रक्सी खाने बानी लागेको थियो। ऊ रक्सीको मातमा फरुवा बोकेर जङ्गलतिर गइरहन्थ्यो र रुँदै भन्थ्यो, मेरा छोरो जिउँदैछ, मलाई बोलाछ, म जानुपर्छ। गाउँलेहरू उसलाई समातेर घर ल्याउँथे। चिलगाडी फरुवा बोकेर जङ्गल जान त छोड्यो, तर रक्सी खान छोडेनन्। जीवन बितेपछि उसका अरू कुनै सन्तान पनि भएनन्। उसलाई वर्षौँ पहिले बितेको छोरो अझै आँगनमा खेलिरहे जस्तो लाग्छ रे। छोरोलाई सर्पले डसेकाले होला ऊ सर्पको ठुलो दुश्मन भएको थियो। गाउँमा सर्प देखियो कि मार्न उनी अघि सर्थ्यो। एकपल्ट भक्कुलालले आफ्नो आँगनमा आएको सर्प मार्दा चिलगाडीले झन्डै उसैलाई मारेको। त्यसै दिन चिलगाडीले सारा गाउँलेको अगाडि घोषणा गरेको थियो, यो गाममा सर्प मेरो मात्र दुश्मन हो, मै मार्छु, बुझ्यौ? सर्प देखियो भने मलाई बोलाउनु, जाँठा सर्पलाई म खेलाइ खेलाइ मार्छु। आजदेखि मैले कानुन लगाएँ यो गाउँमा, मैले बाहेक अरू कसैले सर्प मार्न पाउन्न। गाउँलेलाई पनि आनन्दै भयो। सर्प देख्यो कि चिलगाडीलाई बोलाउँथे। चिलगाडी मच्चिँदै जान्थ्यो। कहिले सर्पको पुच्छर समातेर टाउको भुइँमा पछार्थ्यो, कहिले हँसियाले टाउको छिनाल्थ्यो। सर्प मारिसकेपछि अबेरसम्म रम्थ्यो र मरेको सर्पलाई आँगनको खाँबोमा दिनभरि झुन्ड्याइरहन्थ्यो। अचेल बाँसबारीमा त्यति सर्प देखिँदैनथे। त्यसैले रक्सीको मातमा चिलगाडी आफै सर्प खोज्न हिँड्थ्यो। ऊ नामझैँ आकाशमा उड्ने चिल थियो। लुकेर बसेको सर्प देखिहाल्थ्यो र ठुङ्गिहाल्थ्यो। कहिले झ्याङमा लट्ठी हान्थ्यो त कहिले खेतका दुलामा हात घुसारेर सर्प खोज्थ्यो। उसलाई ससाना सर्प मारेर चित्त पनि बुझेको थिएन। ऊ बाँसघारीमा लुकेर बसेको अजिङ्गरसित लड्न चाहन्थ्यो। त्यसैले बाँसघारीमा पसिरहन्थ्यो। कहिलेकाहीँ पवन र बसन्त बाँसघारीमा उत्तानो परिरहेको बेला ऊ पनि आइपुग्थ्यो। उनीहरू चिलगाडीले नदेख्ने गरी दुम्सीझैँ लुक्थे र बाहिर आउँथे। चिलगाडी आज अर्कै बाटो आयो, फेला परिहाले। उनीहरूमा चिलगाडी जति आँटिलो मान्छे कोही पनि लाग्थेन। एउटा खुट्टो पो भाँचिएको, अरू ज्यान त ढुङ्गाझैँ कडा पो थियो। बाँसमा नाम लेख्न आएका हौँ, पवनले भन्यो। जाँठा मसानहरू जिउँदो मान्छेका नाम कापीमा पो लेख्छन्। चिलगाडीले हातको लौरोले बाँसको झ्याङमा हिर्कायो। मरेकाको नाम पो बाँसमा लेख्ने हो भनेर उसले पवन र बसन्तलाई थर्काएको थियो। बसन्त चिलगाडीको कुरा सुनेर खिस्स हाँसेको थियो। चिलगाडीले निहुरेर बाँसमा लेखेको नाम पढ्यो र हाँस्यो, बडो दोस्ती छ है मसानहरूको, आफू मर्दा चाहिने बाँस पनि छानिसकेछन्। पवन फिस्स हाँस्यो। चिलगाडी मान्छे नै त्यस्तो थियो। ऊ मुख फोरेर गाउँभरिका मान्छेलाई गाली गर्न सक्थ्यो। उसका गाली सुनेर कोही रिसाउँथेनन्, रमाइलो मान्थे। उसका खास नाम त गाउँलेहरूले नै बिर्सिसकेका थिए। ऊ गाउँभरिका लागि चिलगाडी थियो। बुढादेखि पुरानादेखि नयाँसम्म सबैले उसको नाम चिलगाडी राखिदिएका थिए। त्यस्ताको पवन र बसन्त जन्मेको पनि थिएनन्। 18 वर्षको हुँदासम्म पनि चिलगाडीको नाम टीकाराम थियो। सानैदेखि उसको बानी चकचके। कहिले उभिरहेको साथीहरूको जाँघे स्वात्त तल तानिदिने, कहिले खटियामा बसिरहेका मान्छेको जाँघेमा खटियाको डोरी बाँधिदिने गर्थ्यो। जब मान्छे हिँड्थ्यो, खटिया लतारिन्थ्यो। उसका चकचकको शिकार बन्नेहरू रिसाउँथे भने दर्शकहरू बन्नेहरू रमाइलो मानेर उसलाई हेरिरहन्थे। सारा गाउँले कि त टीकारामको चकचकलाई रमाइलो मानेर हेर्थे, कि त आकाशमा उडिरहेको हवाईजहाजलाई। हवाईजहाजलाई गाउँलेहरू चिलगाडी भन्थे। चिल झैँ आकाशमा उड्ने भएर होला, तर हवाईजहाज वर्षमा एक दुईपल्ट मात्र गाउँमाथिको आकाशमा उड्थ्यो। जब हवाईजहाज आउँथ्यो, आकाशमा सयौँ मौरी एकैपल्ट भुनभुनाए जस्तो हुन्थ्यो। गाउँलेहरू घरको आँगनमा हुन या रुखका कापमा, गोठाला हिँडेका हुन् या बजार, आफू भौमाथि हत्केला राखेर हेरिरहन्थे। हवाईजहाज कत्ले माछाझैँ आकाशमा तैरिरहन्थ्यो र परपर हुँदै आकाशको किनारमा पुग्थ्यो र आगोको फिलुङ्गोझैँ हराउँथ्यो।
गाउँलेलाई जादु जस्तै लाग्थ्यो। उनीहरूले हवाईजहाजमा मान्छे पनि बसेका हुन्छन् भन्ने पनि सुनेका थिए। उनीहरू ठान्थे, मानिसहरू लहरै खुट्टा फारेर हवाईजहाजमाथि बसेका होलान् है, घोडामा बसेझैँ कति त मान्छेहरू देखिन्छन् कि भनेर रुख चढेर पनि हेर्थे। गाउँलेहरू त हवाईजहाज आएको दिन मजाले हेर्थे, साँझसम्म त्यसको कुरा गर्थे र भोलिपल्ट बिहान बिर्सी पनि सक्थे। तर टीकारामको दिमागमा भने महिनौँ हवाईजहाज उडिरहन्थ्यो। मौरी झैँ कराउँदै ऊ सोचिरहन्थ्यो, हवाईजहाज कसरी उड्छ? उसलाई लाग्थ्यो, चराका झैँ त्यसका पनि पखेटा हुन्छन्, तिनै पखेटाले उडाउँछन्। एक दिन टीकारामको दिमागमा बिजुली चम्क्यो, साँच्चै पखेटा भयो भने त मान्छे पनि उड्न सक्छ। ऊ सोचिरहेको थियो, के चिज मान्छेको पखेटा बन्न सक्छ? एक दिन आँगनमा मुलाको चना सुकाइरहेको नाङ्लो देख्यो। उसले पखेटा पनि भेट्यो। हल्का चट्याङ भयो र गाउँको बीचमा बज्रियो। सारा गाउँलेहरू दगुर्दै गाउँको छेउ अग्लो सिमलको रुखमुनितिर आइपुगे। हाँगामा बसेर टीकाराम खैनी मोलिरहेको थियो। छेउमा दुईवटा नाङ्ला झुन्याइरहेको थियो। ऊ एक सुरले गीत गाइरहेको थियो, आकाशैमा चिल घुम्यो भन न। गाउँलेहरूले उसको गीत सुनेर मन्त्र बरबराइरहेको जस्तो माने। उसकी आमा फुलमती खेतैखेत दगुर्दै आइपुगिन्। गाउँकै एउटा केटो जङ्गलतिर टीकारामका बाला खबर गर्न दगुरिसकेको थियो। "ऐ टिके, तुरुन्त तल मर," फुलमती कराइन्। उसको गीत बन्द भो। उसले बिस्तारै आँखा उघार्यो। उसले फुलमतीको अनुहारको त्रास देख्यो। सोच्यो, अहिले डराएकी आमै एकछिनमा ऊ उडेको देखेर खुसी भइहाल्छिन्। सायद भरे उसलाई मनपर्ने कटहरको तरकारी पकाउलिन्। झर्छु आमै, उड्दै झर्छु, चिलगाडी बनेर झर्छु, उसले खिस्स हाँस्दै भन्यो। हे भगवान, यो असतीलाई किन जन्माइछु? अकालमै मर्ने भो। फुलमती रुन्चे स्वरमा कराइन्, तल मर भनेको, गाउँभरि रमिता नदेखा भनेको मुर्दार। आमै, यी सारा गाउँलेहरूको काम रमिता हेर्ने त हो, मलाई उड्न त देऊ। उसले खैनी मुखमा हाल्यो, मुख चलायो र प्याच्च थुक्यो। पक, तेरा बाले हातखुट्टा बाँधेर गोठमा लडायो भने तँलाई नपुकारेस्। के लडाउँथे? ऊ हाँगामा ठिङ्ग उभियो। अहिले जङ्गलमा गएर तिनकै टाउकोमा तीन फन्का लाएर आउँछु। फुलमतीको केही जोड नचल्ने भयो। उनी आँखा बन्द गर्दै आकाशलाई नमस्ते गर्न थालिन्। ऐ टिके, चाँडो उठ, फेरि चिलगाडी आयो भने ठोक्केलास्। भिडबाट कोही केटी कराएको आवाज आयो। टीकारामले थाहा पाइहाल्यो, कराउने शान्तिरामकी जेठी छोरी थिए। तँलाई खुब हतार छ है? ऊ हाँस्यो। किन, पहिला जानु छ? सारा गाउँले हाँसे। उसले नाङ्लो समायो। नाङ्लोमा बाँधेको डोरी काँधमा छिरायो। दुवै नाङ्ला काखीमा च्याप्यो। अडिलो बनाउन उसले नाङ्लालाई छोडेर काँधदेखि नाडीसम्म डोरीले कसेको थियो। उसले दुवै हत्केलाले नाङ्लाका बिट कसेर समायो र चमेराले पखेटा हल्लाएझैँ एकपल्ट नाङ्ला हल्लायो। गाउँलेहरू सजग भए। भुइँमा टुक्रुक्क बसेकाहरू जराकजुरुक उठे। भुइँको गाईगुई हल्ला सुनेर ऊ मन्द मुस्कुरायो, तर उसको मुटु ढक्क पनि नगरेको त होइन। फुलमतीले बन्द आँखा अलिकति उघारेर हेरिन्। रुखबाट हाम फाल्न तमतयार छोरो देखेर सारा ज्यान लगलगै काप्यो। हाम फाल्नलाई टीकारामले अलिकति ज्यान झुकायो। भुइँमा सन्नाटा छायो। उसले आँखा चिम्म गर्यो। उडेपछि मात्रै खोल्छु भन्ने सोचेको थियो। ऊ हावामा तैरियो। उसले छोडेको हाँगा थरर हल्लिरहेको थियो। ऊ उडिरहेको चराको प्वाँख झैँ हावामा तैरिरहेको थियो। नाङ्ला र ऊ एकै ठाउँ डल्लो परेको थियो। भुइँले यति रफ्तारमा तानिरहेको थियो कि उसले केही सोच्न पाएन। एउटै अँध्यारो डल्लो नाकतिरबाट माथि आयो र उसको आँखामा ठोकियो। गाढा अँध्यारो र उसको मुखबाट एउटा आर्तनाद निस्क्यो, मरेँ नि आमै, घड्याम्म। गाउँलेले एक निमेषमै उसलाई भुइँमा पछारिएको देखे। धुलो उडिरहेको थियो। ऊ मट्याङ्ग्रा लागेर खसेको ढुकुरझैँ भुइँमा छटपटाइरहेको थियो। दुवै नाङ्ला घाइते पखेटाझैँ हल्लिरहेका थिए। ऊ 6 घण्टासम्म बेहोस भयो। उसको दायाँ गोडा भाँचिएछ। भाँचिएको हड्डीले घुँडामुनितिर यसो मुख देखाएको थियो। 6-7 महिना काम्न लाएर बल्ल तल्ल उसको गोडा ठिक भयो। तर उसले जीवनकालभरि खोच्याइरहनु पर्ने भयो। रुख चढ्न पनि नपाउने भयो। गाउँमा उसलाई जिस्काउनेहरू धेरै थिए, तर एक दुई बुढाको भनाइ थियो, टिके उडेकै हो, त्यति माथिबाट खसेको भए मरिहाल्थ्यो नि, एउटा खुट्टो त भाँचिएको हो। ऊ उड्न त उड्यो, तर पखेटा चलाउन जानेन। चराहरूलाई त सुरुमा उड्दा गाह्रो हुन्छ भने ऊ त मान्छे थियो। रै पनि ऊ आफैलाई भने आफू उडेको हुँ भन्नेमा रत्तीभर पनि विश्वास थिएन। त्यसैले फेरि कहिल्यै उड्ने कुरा गरेन। तर उसको न्वारनको नाम भइसकेको थियो, चिलगाडी। हजुरको नाम चिलगाडी कसले राखिदिएको? बसन्तले फ्याट्ट सोधिहाल्यो। यी यसले, उसले गुप्ताङ्गतिर इसारा गर्यो। तेरो नाम पनि न्वारन गर्न भनिदिउँ? बसन्तको कान राता भए। पवन मुख छोपेर हाँस्यो। चिलगाडीलाई चिलगाडी भन्दा रिस उठ्दैनथ्यो। दशौँ वर्ष भइसकेको थियो सुन्दै आएको। रिस त्यति बेला उठ्थ्यो जति बेला कसैले नामको कारण सोध्थ्यो। के केटी जस्तो पो हाँस्छ यो। चिलगाडीले पवनतिर हेऱ्यो। चिलगाडीसित आज जिस्किनु ठिक थिएन। उनीहरूले बुझे। उनीहरू हिँड्नै लागेका थिए। चिलगाडी करायो, आज अजिङ्गर मारेरै छोड्छु। भाग, तिमीहरूको काम छैन। म आज अजिङ्गरलाई ज्यान गए छोड्दिनँ। भेटेँ भने त्यसको मुख च्यातेर बाँस च्याते जसरी त्यसको मुख च्यात्छु। अब कता जाने? दगुर्दै पवनले सोध्यो। बसन्तले हात नचायो। जुठे आमैकोमा।